सियावर रामचंद्र की जय, श्री हनुमान जी महाराज की जय। धियं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवावधिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदोश्चलसुरेशितराज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगं दैतयेप्सितमन्नधावद् वन्दे महापुरुषते चरणारविन्दम्। अतुलितबलधामं हेमशैलाभदेहं दनुजवनकृशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं मातजातं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। भक्तवत्सल भगवान को जय। जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम। जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम। सीताराम सीताराम भजो प्यारे मन सीताराम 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 भजो प्यारे मन सीताराम। जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम। ईश्वर तेरो नाम सबको सन्मति दे भगवान। जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम। काली दुर्गा राधे श्याम गौरी शंकर सीताराम। जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम। सियावर रामचंद्र की जय। आउनुहोस् भक्तवृन्द, रामचरित मानसको बालकाण्डको दिव्य कथामा हामी डुबुल्की लगाइरहेका छौँ र हिजोका कथा हामीले श्रवण गऱ्यौँ। भगवान पुष्प वाटिकामा पुष्प टिप्नको लागि भगवान जानुभएको राम लक्ष्मण र यता गिरिजा पूजन गर्न सीताजी आउनुभएको र सीताजी त्यहाँको दिव्य सरोवरमा स्नान गरेर पवित्र वस्त्र धारण गरेर गिरिजा पूजनमा व्यस्त हुनुभयो। एउटी सखी पुष्प वाटिका घुम्न गइन्। उनले राम लक्ष्मणलाई देखेर एकदम उनी चाहिँ हतारेर आतिश गरेर एकदम चाहिँ आनन्दको पार भए हृदयमा दौडेर आएर सीताजीलाई सारा कुरा सखीहरूका साथ सुनाउनु भयो। र पुष्प वाटिका दुईटा राजकुमार आछन्, तिनीहरू त ब्रह्माको सृष्टि मध्ये श्रेष्ठ छन्, त्यहाँ तिनलाई हेरेपछि यो नेत्र र यो चित्त अन्त जाँदैन भन्ने कुरा हेर्नुभयो। र त्यही बेलामा सबैले हेर्ने इच्छा गर्नुभयो र सीताजीले नि गिरिजा पूजा गरिसक्नुभयो र बगैँचातिर सारा सखीहरूले लिएर जानुभयो। र बगैँचा लिएर जाँदाखेरि सीताजीका चाहिँ नेत्र पनि एक्लै भएको मृगको पाठो जस्तो चञ्चल हुन्छ, चारैतिर हेर्छ, त्यसै गरी कहाँ कहाँ छन् त भनेर चाहिँ एकदम हेर्न लाग्नुभयो। र भगवान्ले पनि ती लहराहरूको यसो ओठबाट जानकीलाई देख्नुभयो र जानकीले पनि अलिअलि साधारण रघुनाथलाई देख्नुभयो। तर देख्दा दुइटैको चित्त एकदमसँगले आकर्षित भयो, दुइटैको अवस्था शिथिल भयो। यो कुरा हिजो नै धेरै वर्णन गरिएको थियो। त्यो अवस्था भएपछि सीताजी पनि एकदम व्याकुल हुनुहुन्छ। त्यही बेला भगवान लहराहरूका बिचबाट चाहिँ एकदमसँगले प्रकट हुनुभयो, सखीहरूको अगाडि प्रत्यक्ष देखियो। देखेपछि अब चार आँखा भए। चार आँखा भइसकेपछि न त भगवान श्री रामै आँखा झिम्क्याउनुहुन्छ जानकीलाई देखेर, न जानकी नै झिम्क्याउनुहुन्छ। दुईटै चित्रपट जस्तो हुनुभयो। दुईटैले दुईटैको स्वरूपलाई आफ्नो हृदयमा राख्नुभयो। हृदयमा राखिसकेपछि यता भगवानको चित्त जानकीपट्टि आकर्षित भएपछि लक्ष्मणलाई भन्नुभयो, लक्ष्मण म त रघुकुलमा जन्मेको, रघुकुलको हर व्यक्तिको नियम हो उनीहरूको कुमार्गमा मन जाँदैन, कुनै स्त्रीका प्रति आकर्षित हुँदैन, अधर्म त हुँदै हुँदैन भने मेरो आज यो चित्त यी जनकी पुत्री जानकीसँग आकर्षित भयो र यो के भएको, यो चाहिँ विधातालाई नै थाहा होला, मलाई पनि थाहा छैन भनेर भगवान् श्रीरामले चाहिँ यसरी भन्नुभयो। र जानकीको अवस्था त्यस्तै भयो र जानकीलाई आफ्नो त्यसो हुनाले पिताको प्रणको पनि याद भयो, नारदजीका वचन पनि याद भयो र जानकीले तन मन धनले सर्वस्व आफ्नो श्रीरामलाई नै ठान्नुभयो। तर के गर्नु, पिताको प्रण छ, त्यो प्रण जसले पुरा गर्छ त्यसैलाई विवाह गरेर दिने भनेर यस्तै त्यस हुनाले हिजो भगवान लता भवनबाट प्रकट भएपछि यस्ता कुरा भए। लता भवन ते प्रकट भए त्यही अवसर दो भाइ, निकसे जनुजुग विमल विदो जलद पटल बिलगाए। त्यसै समय जब भाइ दुइटै भाइ त्यो लता मण्डपबाट प्रकट हुनुभयो र मानव दुइटै निर्मल चन्द्रमा है, जो बादलको भित्र लुकेको चन्द्रमा बाहिर हुँदा जस्तो प्रकाशित हुन्छ त्यस्तै प्रकाशित भएर उहाँहरू बाहिर निक्लिनुभयो भन्ने यो हिजोको कथाको अन्तिम दुवा थियो। आउनुहोस् अब आजको कथा श्रवण गरौँ। शोभा सिंह सुभगतो वीरा नील पीत जल जाव शरीरा, मोर पंख शिर सोहत निके गुच्छ बीच बीच कुसुम कलेके। यहाँ भन्नुहुन्छ दुईटै भाइ ज्यादै सुन्दर हुन्थ्यो, शोभाको खानी हुन्थ्यो। उहाँको शरीरको जो कान्ति थियो निलो र पहेँलो कमल जस्तो थियो। शिरमा सुन्दर मयूरको पङ्ख धारण गर्नुभएको थियो। त्यो मयूरको पङ्ख त्यो चाहिँ उसमा त्यसको बिचबिचमा कमलका ती एकदम फुलका कोपिलाका गुच्छाहरू लगाइएको थियो। भाल तिलक श्रम बिन्दु सुहाए, श्रवण सुभक भूषण छवि छाए, विकट भ्रिकुटी कच घुङ्गर बारे, नव सरोज लोचन रतनारे। एकदम ललाटमा तिलक छ, तिलकमा पनि एकदम पसिनाका बुन्द अत्यन्त थोपा बडा सुशोभित भइरहेका छन्। कानमा चाहिँ मकराकृत कुण्डलहरू चाहिँ धारण गर्नुभएको छ, ज्यादै त्यो टल्किरहेको छ। टेढो भ्रिकुटी छ, घुँगुराले चाहिँ एकदमसँगले चाहिँ केशहरू छन्। नयाँ रातो कमल जस्तो उहाँका नेत्रहरू छन्। चारु चिबुक नासिका कपोला, हाँस विलास लेत मनुमोला, मुख छवि कैन जाय मोहि पाहे, जो बिलोके बहु कामल जाहे। भगवानको चाहिँ एकदम नाइटो भयो, नाक भयो, गालाहरू भए बडा सुन्दर छन्, बडा पुष्ट छन्, हेरिरहँ जस्तो छन्। र अनिखेर त भगवान् जब मुसुक्क हाँस्नुहुन्छ नि, मुसुक्क हाँस्दाखेरि मनलाई नै खरिद गर्नेवाला चाहिँ भगवानको त्यो हँसाइ छ। मुखको छवि अत्यन्त दिव्य छ, त्यो वर्णन गर्न सकिँदैन। जुन मुखारविन्द देखेर धेरै कामदेवहरू पनि लज्जित हुन्छन्। एउटा काम होइन, लाखौँ काम भयो भने लज्जित हुनेवाला भगवान् श्रीरामको मुखारविन्द छ। पुरमणिमाल कम्बु बल गिवा, काम कलभ कर भुज बल सेवा, सुमन समेत वाम कर दोन, सावर कुमर सखी सुठिलोन। र वृक्षस्थलमा मणिको माला छ र शङ्ख जस्तो सुन्दर चाहिँ एकदम शङ्खको जस्तो गला छ। कामदेवको है, कामदेव जस्तो दिव्य कामदेवको हात्ती, यहाँ भन्नुहुन्छ कामदेवको हात्तीका बच्चाको सुँड समान भगवानका ती चाहिँ पाखुराहरू छन्। र यहाँ भन्छ जसको देब्रे हातमा फुलसहित दुना लिनुभएछ, दुनामा फुल छन्। र सके यी श्यामवर्ण कुमार छन् नि, यी ज्यादै नै दिव्य छन्, यिनको वर्णन गर्न सकिँदैन। के हरे कटिपट पीत धर सुषमाति शील निधान, देखि भानुकुल भूषण हे बिसरा सकेन अपान। सिंहको जस्तो पातलो कम्मर छ, त्यसमा पीताम्बर धारण गर्नुभएको छ।
शोभाको खानी हुनुहुन्छ, शीलको खानी हुनुहुन्छ, सूर्यकुलको गहना हुन्छ। यस्ता भगवान श्रीरामलाई देखेर सखीहरूले त्यतिखेर आफूले आफैलाई बिर्से। धरी धीरजु एकाली सयानी, सीतासन बोली गई पानी, बहुरी गौरी कर ध्यान करे हो, भूप किशोर देखि किन ले हो।
ए हजुरलाई नि खोजेँ मैले
एउटा चतुर सखी धैर्य धारण गरेर हात पक्रेर सीताईसँग बोल्नुभयो, गिरिजाको ध्यान गर्नुभयो।
आएको भने कति बेला हजुर किन आएको म आइहाल्थेँ।
र अनिखेर त त्यस समय राजकुमार किन हेर्नुहुन्न, हे जानकी हजुर गिरिजाको ध्यानमा मस्त हुनुहुन्छ, यो ध्यान त फेरि पनि गर्न सकिन्छ, यो पूजा त फेरि पनि हुन सक्छ। त्यसै हुनाले यति बेला चाहिँ ती गौर र श्याम जुन श्याम हुनुहुन्छ राजकुमारीहरू, उहाँको दर्शन गर्नुहोस्, उहाँलाई हेर्नुहोस्, उहाँको सुन्दरताको अवलोकन गर्नुहोस् भनेर चतुर सखीले भन्नुभयो। तब अनि त्यहाँदेखि सकुची सिय तब नयन उघारे, सन्मुख दौ रघु सिंह निहारे, नकसिक देखि राम के शोभा, सुमेरी पिता मनो मनो अति क्षोभा। अनि सीताजीले यसो सङ्कुचित हुनुभयो र नेत्र खोल्नुभयो। भगवान रघुकुलका दुईटै सिंहलाई अत्यन्त आफ्नो अगाडि उहाँले प्रत्यक्ष खडा देख्नुभयो। अनि नङदेखि माथि टुप्पीसम्म रामजीको शोभा हेर्नुभयो, मोहित हुनुभयो सीताजी। तर त्यति प्रसन्न हुनु भएन, किनभने पिताजीको प्रणलाई सम्झेर दुखी हुनुभयो। पिताजीले प्रण गरिदिनु भएको छ, जसले धनुष तोड्छ त्यसलाई जानकी विवाह गरेर दिने। अब अत्यन्त सुकुमार हुनुहुन्छ, अब उहाँहरूबाट त्यो धनुष तोड्ला कि नतोड्ला भनेर सीताजी बहुत क्षुब्ध हुनुभयो, बहुत चिन्तित हुनुभयो। परवश सकिन लखी जब सीता, भयो गौर सब कहीँ सवेता, पुण्य आओ यही बेरिया काली, असकय मन बिहाँसी काली। अनि सखीहरूले सीताजी प्रेमको अधीनमा भएको देख्नुभयो अनि सबै भयभीत हुनुभयो, डराउनुभयो र भन्न लाग्नुभयो, हे सीता बडो अबेर भइसक्यो, अब हामीले दरबारतिर फर्केर जानुपर्छ र उहाँ त भोलि पनि आउनुहुन्छ त्यो फुल टिप्न, फेरि भोलि पनि दर्शन हुन्छ भनेर चाहिँ सखीहरूले यसरी भन्नुभयो। र अनिखेर त यसरी भन्दै हाँस्नुभयो सखीहरू। कुड गिरा सुनि सिय सकुचानी, भयो विलम्ब मातु भय मानी, धरी बढी धीर राम और आने, फेरि अपनौ पितु बस जाने। सखीको यो रहस्यवाणी सुनेर सीताजी अत्यन्त सङ्कुचित हुनुभयो र अबेर भयो भन्ने थाहा पाएपछि माताको भय पनि भयो, डराउनु भयो, धैर्य धारण गर्नुभयो। भगवान रामचन्द्रजीको त्यो स्वरूपलाई आफ्नो हृदयमा राख्नुभयो र त्यही स्वरूपको ध्यान गर्दै अब सीताजी आफ्नो पिताका राजधानीतिर यसो फर्किन लाग्नुभयो। देखन मिस मृग बियगतरो, फिरै बहोरे बहोरी, निरखी निरखी रघुवीर छवि, बाँडै प्रीति न थोरी। मृग पंक्षी वृक्षहरूलाई हेर्ने बहानाले थक्कसँगले सीताजी पछाडि फर्किनुहुन्थ्यो, किनभने नभए सखीहरूले सीताजीलाई व्यङ्ग हान्थे। सीताजी के भन्नुहुन्थ्यो, आहा त्यो वृक्ष त कति ठुलो रहेछ, कस्तो सुन्दर रहेछ भन्दै यसो वृक्ष हेर्ने निउले भगवान् श्रीरामलाई हेर्नुहुन्थ्यो।
हुनुपर्ने कुरा गरिहालेँ नि, यो फोटो।
त्यो पन्छी कस्तो गएको रहेछ भन्नुहुन्थ्यो, पन्छीलाई हेर्ने निउले भगवान् श्रीरामको दर्शन गर्नुहुन्थ्यो। यसै गरी अनेक बहाना गर्दै बार बार पछाडि घुम्नुभयो र रामचन्द्रको छवि देखेर त्यो छवि देख्ने बित्तिकै उहाँको प्रेम दुई गुणा बढेर गयो। जाने कठिन शिव चाप विसोरते, चलिराखी ओर श्यामल मोरते, प्रभु जब जात जानकी जाने, सुख स्नेह शोभा गुण खाने। शिवजीको त्यो कठोर धनुष कसरी टुट्छ त्यो कुरो मनमा भयो। सीताजीले भगवान शिवको चाहिँ मनमनले ध्यान गर्नुभयो, हे भोले हजुर अन्तर्यामी हुनुहुन्छ प्रभु, हजुरको त्यो धनुष छ नि, त्यो धनुष रामले तोड्ने बेलामा यति हल्का बनाइदिनुहोस्, यति हल्का बनाइदिनुहोस्, रामले आफ्नो बल खर्चै गर्न नपरोस्, त्यो धनु त्यसै तिन ठाउँ टुटेर बसोस् प्रभु, हजुरले यति मलाई कृपा गरिबक्सियोस् भनेर भई उहाँले चाहिँ एकदमसँगले भगवान् शिवलाई प्रार्थना गर्नुभयो।
अन्य पुराणमा आउँछ, धनुषलाई प्रार्थना गर्नुभयो, हे धनुष मेरो इज्जत राख्नु, मलाई श्रीराम प्राप्त गराइदिनुहोस् पति रूपमा, र हजुर यति हल्का होइदिनुहोस् नि, भगवान्ले त्यो केही चाहिँ के अरे त्यो परेसानै गर्नु नपरोस्, दुःखै उठाउनु नपरोस् भनेर चाहिँ बार बार चाहिँ धनुलाई पनि प्रार्थना गर्नुभयो, गणेशलाई प्रार्थना गर्नुभयो, सबैजना मन मनले प्रार्थना गर्नुहुन्छ र विलाप पनि गर्नुहुन्छ, किनभने त्यो त्यस्तो कठोर धनु छ, पिताजीले के प्रण गरिबक्सेको होला है भनेर चाहिँ भन्नुहुन्छ। यहाँ अब भगवान् श्रीरामको त्यो छविलाई हृदयमा राखेर हिँड्नुभयो। शिवजीको कठोरता स्मरण, त्यो धनुको स्मरण गर्ने बित्तिकै उहाँ व्याकुल हुनुहुन्थ्यो। सुकुमार रघुनाथजीले कसरी तोड्नु होला भन्ने हुन्थ्यो। पिताको प्रणको फेरि बार बार याद आउँथ्यो, बडा पिर पर्थ्यो। त्यस हुनाले मनमा विलाप गर्न लाग्नुभयो। प्रेमवश ऐश्वर्यको विस्मृति भएकोले नै यस्तो भएको थियो। फेरि भगवानको बलको स्मरण आयो, रघुनाथ त वीर हुनुहुन्छ जसले ताडिका स्वभावलाई मारे भने भगवानको श्रीरामको बराबर को वीर होला र श्रीरामले अवश्य त्यो धनु तोड्ने हुनेछ भनेर भगवानको त्यो वीरता सम्झेर हर्षित हुनुभयो माताजी। र अनि त्यो श्याम छविलाई हृदयमा राखेर है श्रीरामलाई जब सुख स्नेह शोभा र गुणको खानी जानकी है हे श्री क्या अरे जानकी हिँड्नुभयो, यता भगवान पनि एकदमसँगले सीताजीको याद गर्नुभयो। सुख स्नेह र है एकदम शोभाकी खानी जानकी अब हिँडिन् है दरबारतिर गइन् भनेर भगवान रामले थाहा पाउनुभयो। परम प्रेममय मृदु मसिकिन्हे चारु चित्त भित्ति लेखिदिने लिने गए भवानी भवन बहोरे बन्दे चरण बोली कर जोरी। अनि परम प्रेमको स्वरूप, प्रेमको सर्वश्रेष्ठ स्वरूप, प्रेम उपमा रहित प्रेम, त्यो जानकीको त्यो स्वरूपलाई आफ्नो हृदयभित्र राख्नुभयो। यानि हृदय रूपी भित्तामा त्यो चित्र खिच्नुभयो र भगवान्ले सीताजी राख्नुभयो। सीताजी पुनः त्यहाँबाट फर्केर एकचोटि फेरि पार्वतीको गिरिजाको मन्दिरमा जानुभयो र गिरिजाको चरण पक्रेर वन्दना गरेर गिरिजालाई यसरी स्तुति गरेर भन्न लाग्नुभयो। जय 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 गिरिवर राज किशोरी, जय महेश मुख चन्द्र चकोरी, जय गज बदन षडानन माता, जगत जननी दामिनी दूती गाता। यी श्रेष्ठ पर्वतका राजा हिमालयकी हे पुत्री, हे गिरिजा, हे पार्वती, हजुरको जय होस्, हजुरको जय होस्, हजुरको जय होस्। भगवान महादेवको मुखरूपी चन्द्रमालाई सधैँ हेरिरहने, एकटक भएर आँखा नझिम्की हेरिरहने वाला हे चकोरी, हे गिरिजा, हजुरको जय होस्, जय होस्, जय होस्। हात्तीको मुख भएका गणेशजी र छ मुख भएका स्वामी कार्तिकी हे माता, हे जगतजननी, बिजुलीको जस्तो कान्तिले युक्त शरीर भएकी हे भगवानी, हे भवानी, हजुरको जय होस्, जय होस्, जय होस्। नै तब आदि मध्य अवसान, अमित प्रभाव वेदु नहीं जान, भव भव विभव पराभव कारिणी, विश्व विमोहिनी शोभस विहारिणी। हजुरको आदि पनि छैन, हजुरको मध्य पनि छैन, हजुरको अन्त्य पनि छैन। हजुरको असीम प्रभावलाई है त्यो भेदलाई कसैले जान्न पनि सक्दैन। हजुर संसारलाई उत्पन्न गर्ने वाली हुनुहुन्छ, संसारको पालन गर्ने वाली हुनुहुन्छ, संसारलाई नाश गर्ने वाली हुनुहुन्छ, विश्वलाई मोहित गर्ने वाली हुनुहुन्छ, हजुर स्वतन्त्र रूपले विहार गर्ने वाली हुनुहुन्छ। हे गिरिजा, हजुरको जय होस्, जय होस्, जय होस्। पति देवता सुत्य महु मातु प्रथम तब रेख, महिमा अमित न सकै कहे सहस शारदा शेष। पतिलाई इष्टदेव मान्नेवाला हजुर पतिव्रतामा सर्वश्रेष्ठ हुनुहुन्छ, नारीहरूको भूषण हुनुहुन्छ। हजुरको पतिव्रतामा प्रथम गणना आउँछ, नाम आउँछ। हजुर अपार महिमा, हजुरको अपार महिमा हजारौँ सरस्वती शेषले पनि वर्णन गर्न सक्दैनन्। हे माते, हजुरलाई मेरो प्रणाम छ, हजुरको जय होस् भनेर यसरी सीता पार्वतीको क्या गिरिजाको स्तुति गर्दै हुनुहुन्छ। अगाडि पनि अलिकति स्तुति आउँछ भोलि पनि, र पार्वतीबाट के वरदान पाउनुहुन्छ सीताजीले त्यो कुरा हामी भोलि श्रवण गर्नेछौँ। आजलाई जय जय सीताराम।